नमस्कार, म श्याम स्मिथ। तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4मा। र वडा नम्बर 4मा यो निवास हो युवा नेता लाक्स श्रेष्ठजीको निवासमा आइपुगेका छौँ। हामी विशेष गरेर राजनीतिको बारेमा हामी धेरै कुराकानी गर्नेछौँ। राजनीति, हजुर, लाक्सजीको एउटा सिद्धान्त रहेको छ, राजनीति चाहिँ पेसा होइन, यो पेसा गर्नै हुन्न राजनीतिलाई, राजनीति भनेको समाज सेवा हो भन्ने उहाँले भन्नुभएको छ। र म यतिखेर लाक्सजीको यो निवासमा आइपुगेको छु। लाक्सजी, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते तपाईँलाई, सम्पूर्ण हाम्रो श्रोतालाई, दर्शकवृन्दहरूलाई मेरो हृदयदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु।
लाक्सजी, तपाईँको एउटा सिद्धान्त मलाई असाध्यै मन परेको, राजनीति भनेको पेसा होइन
हजुर। हजुर। यो सिद्धान्त होइन, यो व्यवहारिकता हो। सिद्धान्त होइन कि यो त म भन्छु, यो त व्यवहारमा लागू पर्ने चिज, गर्नुपर्ने चिज हो यो जस्तो लाग्छ मलाई यो अहिले।
भनेपछि तपाईँले व्यवहारमा लागू गरिनु भएको छ।
अभियसली यो त लागू गर्नुपर्ने हो, म मात्र होइन, सबैले पनि गर्नुपर्ने हो। र तमाम अहिलेका राष्ट्रिय स्तरीयमा होस् या स्थानीय लेभलमा पनि हामीले यो सिद्धान्तलाई यो सिद्धान्तलाई चाहिँ हामीले मान्नु पर्नेछ।
जस्तो विशेष गरेर अब तपाईँलाई राजनीतिलाई चाहिँ भनौँ न पेसा गर्नुहुन्न भनिरहेको छ होइन, तर यो आम नेपाली राजनीति गर्ने नेताहरू, राजनीतिज्ञहरूको धेरै कर्म मैले के देखिरहेको छु भने पेसा जस्तो देखिरहेको छ।
हजुर। हजुर हजुर।
उहाँहरूले राजनीतिलाई सेवाको रूपमा लिएकै देखिएको छैन। कोही कोही होला, कमै होला होइन, धेरै जस्तोले चाहिँ राजनीतिलाई व्यापार पनि गरिरहेको छ।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
यो धेरैलाई चाहिँ नभन्नु, कुनैमा कोही प्रतिशत चाहिँ होला, किनभने तपाईँको अब राजनीतिलाई एउटा राजनीतिबाट पनि कुनै पनि हामीले देशहरू कुन रूपमा जाने, कस्तो रूपमा जाने राजनीतिबाट निर्धारण गरेको हुन्छ। कुनैले राजनीतिलाई आफ्नो कर्मथलो होइन कि एउटा कमाउने क्षेत्र पनि बनाएको छ, तर राजनीतिलाई चाहिँ यसरी चाहिँ बनाउनु हुँदैन। किनभने यो राजनीति भनेको यो देशलाई राजनीतिबाट पनि देशलाई कुन ठाउँमा पुर्याउने, कुन विकसित गर्ने निर्धारण चाहिँ हाम्रो राजनीतिबाट गराएको हुन्छ। तर राजनीतिलाई पेसागत बनाउने हो भने कुनै पनि देश चाहिँ राम्रो प्रगतिशील हुन चाहिँ सक्दैन।
वास्तवमा चाहिँ हामीले कुनै पनि राजनीति गर्ने नेताहरूले चाहिँ, राजनीतिज्ञहरूले चाहिँ यसलाई चाहिँ व्यापार बनाउनु भएन, पेसा बनाउनु भएन, पूर्ण रूपमा जनतामा समर्पित गर्नुपर्छ।
हजुर हजुर।
जनताबाट जितेर आएको, जनताको भोटबाट माथि आएको राजनीतिकर्मीहरू चाहिँ पूर्ण रूपमा चाहिँ सेवाकालीन जनताको सेवा गर्नुपर्छ भन्ने तपाईँको धारणा रहेको छ।
हजुर हजुर। अब जस्तै तपाईँको अब जनताले कुनै राजनीतिज्ञलाई आफ्नो ठाउँमा पुऱ्याएको हुन्छ, त्यसको पुऱ्याइसकेपछि उसले निस्वार्थ रूपमा चाहिँ जनतामा नै समर्पित हुनुपर्छ। किनभने राजनीतिलाई पेसा गरेको खण्डमा चाहिँ के हुन्छ, भोलि उसले आफ्नो जीवन त चलाउँछ, तर किनभने भोलि ऊ अरू सबैलाई ढाँट्न सकिन्छ, तर खुद आफैले आफूलाई चाहिँ उसले ऐनामा हेर्नलाई आफूले गर्वका साथ मैले चाहिँ यो समाजको लागि के गरेको छु भनेर उहाँले चाहिँ गर्न सक्नुहुन्न। किनभने सबैलाई ढाँट्न सकिन्छ, सबैलाई छल्न सकिन्छ, र आफूले आफूलाई त छल्न त सकिँदैन, आत्मालाई छल्न सकिँदैन।
आत्माले छल्न सक्दैन।
त्यो कुरा उसले त्यो हुन्छ। किनभने सबभन्दा कुरो हामीले समाजसेवा गर्ने होस् या कुनै गर्ने, सबैभन्दा पहिला कुरो नै आत्मालाई सन्तुष्टि हुनु पर्यो। जब आत्मालाई सन्तुष्टि भएन भने त्यो विलासिताको सन्तुष्टि मात्रै लिएर चाहिँ त्यो हुँदैन। किनभने अहिले समसामयिक विषयवस्तुमा सबैको आम नेपालीहरूलाई यही कुरामा उल्लेख छ र सबैलाई त्यो एउटा राजनीतिलाई पेसा बनाउने मात्रै छैन र छैनन्, कुनै कुनै व्यक्तिहरू त राजनीतिलाई नै एउटा आदर्श मानेर जीवन पनि समर्पित गर्नेहरू हामी धेरै उदाहरणहरू छन् होइन।
जस्तो उदाहरण, केही उदाहरण भन्नुहोस्।
अब यस्तो उदाहरण गर्दा हामी अब जस्तै भनौँ कृष्णप्रसाद भट्टराईजी हुन्छ, कृष्णजी भयो, अब तपाईँ गणेशमान सिंह भयो, अझ त धेरै छन्।
किशुनजी भयो, वीर गणेशमान सिंह भयो,
तर हामीले उहाँहरूलाई अहिले चाहिँ हामीले के गरिरहेका छौँ, एउटा उहाँले एउटा पात्र मात्र गरिरहेका छौँ र उहाँको सिद्धान्तलाई चाहिँ हामी सिद्धान्त चाहिँ गुणगान गरिरहेको छ, तर सिद्धान्तमा हामी चाहिँ उहाँको बाटोमा चाहिँ हामी कतिपय मान्छेहरू हिँडिरहेका छन्। यसले दुर्भाग्यवश हामी अहिले यो राजनीतिलाई नै हामी सबैले चाहिँ आम मान्छेहरूले चाहिँ राजनीतिलाई एउटा चाहिँ कस्तो पार्टले हेरेको छ भने एउटा तपाईँको यो एउटा बिजनेस जस्तै हो यो भनेर भनिरहेछन्। र यो हामी जस्ता युवाहरूले चाहिँ यो चिजलाई चाहिँ कुनै चिजलाई चाहिँ यो राजनीति चाहिँ एउटा पेसा, राजनीति पेसा होइन, यो एउटा यो भनेको एउटा हाम्रो समाजलाई अघि बढाउने एउटा माध्यम हो। यसमा चाहिँ अनेस्टली लाग्नुपर्छ र हामी नलागे कसले लाग्ने, किनभने राजनीतिबाट नै हाम्रो देशलाई निर्धारण गरेको छ भने हामी जस्ता, तपाईँ हामी जस्तो बुझनशील मान्छेहरूले चाहिँ राजनीतिलाई त्यत्तिकै अरूको हातमा छोड्ने हो भने राजनीति अभियसली त्यो बिग्रिँदै जान्छ।
निश्चय पनि हो। राजनीतिलाई चाहिँ भनौँ न हामी जस्ता युवाहरूले, विशेष गरी बुझनशील मान्छेहरूले बुझ्न सकेन भने राम्रो हुँदैन। अनि अर्कोतिर चाहिँ विशेष गरी राजनीतिमा चाहिँ उपल्ला पदहरूमा, माथिल्ला पदहरूमा र संसदकै कुराकानी गर्दाखेरि अस्ति मलाई एकजना भन्नुभएको थियो, हाम्रो संसद त एकदम सुविधा सम्पन्न वृद्धाश्रम पनि हो भन्छन्। सायद यो युवाहरू नपुगेर हो कि?
अब युवाहरूको लागि किनभने युवा एउटा मेन कमजोरी के छ भने मेन कमजोरी युवाहरूमा पनि देख्छु कि मैले कहिलेकाहीँ कस्तो छ भने अब जस्तै युवालाई सबै चाहिन्छ, युवाले गर्नुभन्दा कस्तो भने जस्तो युवा त एउटा के अहिले माध्यम भइरहेको छ भने एउटा गोलीमा जस्तै मानौँ एउटा गोली जस्तो कि हुन त सबै काम गोलीले गर्छ, तर चलाउने बन्दुक चाहिँ अरू नै भइरहेछ कि हो किन?
हो,
किनभने हामी जब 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 परिवर्तन हुन थाले सब अगाडिको फ्रन्टमा युवा नै हुन्छ। जब सबै तपाईँको परिवर्तनको वाहक युवालाई भनिन्छ भने जब नेतृत्व गर्ने पहलमा चाहिँ अहिले चाहिँ के छ भने युवाहरूलाई चाहिँ अथवा के के पनि भन्ने गरेका छ भने तिमीहरूको अनुभव पुगेको छैन, तिमीहरूको यो पुगेको छैन, यो पुगेको छैन। बाबा जब चान्स दिए पो अनुभव हुन्छ, तब चान्सै दिँदैन, त्यो ठाउँमा आउने कुनै वातावरण कुनै एउटा वे नै दिँदैन भनेपछि उसले अनुभव पाउने चाहिँ कहिले
मौका नदिकन, अवसर नदिकन कसरी अनुभव हुन्छ?
अवसर नअवसर कहिले कसरी पाउने?
पहिला मौका दिनु पर्यो।
अब तब कस्तो छ भने आफूलाई चाहिँ यो ठिक छ, यसले गर्छ, यो गर्छ त्यो भन्छ, तर के गर्छ भने उसले हाम्रो काँधमा चल्ने चाहिँ चल्न चाहिँ यो मान्छे काँध चाहिँ ठिक छ भन्ने भनेको जस्तो पनि लाग्छ कि तपाईँ। किनभने अहिले जस्तो तपाईँको अब युवाको परिभाषा नै के अब नेपालमा राम्रोसँग थाहा छैन मलाई त वास्तवमै भन्ने हो भने। अब 70 वर्ष के 60 वर्षको लागि पनि युवामै वर्गीकरण गराएको छ कि के हो कसो थाहा छ, तर किनभने एउटा जोस जागर एउटा हुनु चाहिँ पर्छ युवामा पनि जोस होस्। म चाहिँ के भन्छु भने तपाईँको युवा भनेको हाम्रो त तपाईँको युवा भनेको हाम्रो रगत भयो, अब तपाईँको अलिकति वृद्ध भनेको एउटा मुटु हो कि त्यो मुटुले चाहिँ रगतलाई कसरी सञ्चालन गर्ने कि युवा त वर्षेनी चेन्ज हुन्छ, 3 महिना रगत पनि 3 महिना चेन्ज हुन्छ नि, तर मुटुले कहाँ त्यो रगतलाई कहाँ पठाउने काम चाहिँ मुटुले गर्नुपर्छ, रिफाइन गर्नु पऱ्यो, कुन कुन जानु पऱ्यो भने गर्नु पऱ्यो।
हजुर, रिफाइन गर्नु पर्यो।
जस्तै युवाहरूलाई चाहिँ हामीले चाहिँ युवाहरूले चाहिँ हामीले गर्नुपर्ने युवाहरूले चाहिँ धेरै कामहरू चाहिँ युवाहरूले गरिरहेछन्, धेरै परिवर्तनमा पनि युवाहरू लागेका छन्, धेरै युवाहरूलाई पनि परिचालन पनि गरेको छ। तर अवसर पाउने बेलामा चाहिँ त्यो र त्यो यो र त्यो भन्नेको ऊ देखाएर तर गुण र दोषको आधारमा भन्दा पनि के के आधार देखाएर उसलाई त्यहाँबाट अर्को पालि छँदैछ नि त्यो भन्दा भनेर गरिरहेछन्। र यसरी गर्दाखेरि चाहिँ झन् हाम्रो यो कुनै पनि अर्गनाइजेसन कुनै पनि पार्टी झन् पछि धकेल्ने चाहिँ एकदम देखेको छु कि मैले यस्तो चाहिँ।
अब सन्दर्भ हामी लागौँ, तपाईँ नेपाली काङ्ग्रेसको भनौँ गोकर्ण नगर समितिको युवा भनौँ न त्यो नै हुनुहुन्छ होइन, नगर समितिमा भनौँ न अग्रता लिइरहनु भएको छ र गोकर्णको एउटा चाहिँ युवा नेपाली काङ्ग्रेसको नेताको रूपमा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ होइन। अब नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन आइरहेको छ।
हजुर
14औँ महाधिवेशनमा तपाईँको भूमिका कस्तो हुन्छ तब?
हजुर। 14 महाधिवेशनमा चाहिँ भूमिका चाहिँ मेरो भूमिका चाहिँ विशेष गरेर यो पार्टीमा अहिले हाम्रो यो अधिवेशन भन्नु भनेको हाम्रो लागि त एउटा हामी जस्तो आम कार्यकर्तालाई त दसैँको जस्तै हो।
हजुर,
किनभने यसमा हामीले चाहिँ मेरो मेन चाहिँ हामीले मेरो चाहिँ उसमा चाहिँ यो यहाँ मात्रै होइन कि तपाईँको ग्रास लेभलमा मात्रै होइन, नेतृत्व केन्द्रीय स्तरमा पनि युवाको भूमिका, युवाहरूको नेतृत्व चाहिन्छ। किनभने तपाईँको जस्तै अब तपाईँको हाम्रो पार्टीमा चाहिँ अब देउबा रामचन्द्र भनिरहेछन्, यो उहाँहरूले हाम्रो देशको लागि राजनीतिको लागि गरेको छन्, नगरेको होइन, गरेको छन् र गरे बापत पनि उहाँहरूले यो ठाउँमा पुग्नु पनि भएको छ कि। तर किनभने मैले अहिले चाहिँ जस्तै युवा उर्जनशील युवाहरू छन्, जस्तै नेतृत्व वर्गमा पनि धेरै युवाहरू छन्, जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, धेरै नेताहरू छन्। उनीहरू पनि एउटा किनभने उनीहरूले पनि के गर्छ, हाम्रो लागि के गर्छ, हाम्रो लागि भन्दा पनि पार्टीको लागि र देशको लागि के एउटा निकास दिने उहाँहरूसँग एउटा क्याबिनेट एउटा नेताहरू हुनुहुन्छ। र हामीले चाहिँ अब हामी चाहिँ यहाँ तल स्तरमा पनि हामीले युवाहरूलाई चाहिँ भूमिकाहरू चाहिन्छ र युवाहरूलाई पनि कुनै पनि तपाईँको जिल्लामा होस् या क्षेत्रमा होस् या नेतृत्व तहमा चाहिँ युवाहरूको चाहिँ अति जरुरी छ। एउटा तपाईँको सबैले समायोजन गरेर चाहिँ युवाहरूलाई चाहिँ एउटा विशेष ठाउँ दिएर चाहिँ हामी युवाहरूलाई हामी अहिले चाहिँ युवाहरू पनि एउटा जमघट भएको छौँ। यो बेलामा चाहिँ हामीले नगरे कसले गर्ने भन्ने मूल रूपले हामीले चाहिँ अहिले एउटा वर्कआउट पनि गरिरहेछौँ। र हामी हेरौँ अब यो अधिवेशन पनि तत्कालीन रूपमा चाहिँ अहिले नहोला पनि जस्तो छ, किनभने कोभिड-19ले गर्दा पनि केही पर पनि धकिल्ने सुवा छ। तर पनि हामी अहिले चाहिँ हामी चाहिँ रूपमा चाहिँ बेसिक रूपमा चाहिँ हामी चाहिँ लागिरहेछौँ र युवाहरूलाई चाहिँ भूमिका चाहिन्छ भनेर हामी नेतृत्व वर्गलाई पनि हामी दबाब दिँदैछौँ र हामी बेसिक रूपमा कार्यकर्ता रूपमा पनि युवालाई चाहिँ एउटा युवाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ अहिले लागिरहेका छौँ र स्थानीय स्तरबाट नै।
14औं महाधिवेशनमा आउँदाखेरि विमलेन्द्र निधिले दाबी गर्नुभएको छ, देउबाजी फेरि पनि आउने कोसिस गर्दै हुनुहुन्छ होइन।
हजुर,
अब विमलेन्द्र निधिजीले के भन्नुभएको छ भने अब 14औं महाधिवेशन मलाई जिम्मा दिनु, 15औं महाधिवेशनदेखि अब गगन थापा लगायतका युवाहरूलाई हामीले जिम्मा दिनुपर्छ भन्नुभएको छ। तपाईँ भनाइ के छ?
मेरो भनाइ चाहिँ कस्तो छ भने तपाईँको मेरो चाहिँ अलिकति विचार चाहिँ के छ भने जस्तै यो महाधिवेशनको विधानले के कुरा छ भने एउटा प्रतिनिधि गरेर छान्ने, अब कार्यकर्ता त तपाईँको लाखौँ छ नि त, क्रियाशील त लाखौँ छ त, तर सीमित व्यक्तिलाई छाँदाखेरि के एउटा यो के अरे तपाईँको यो गुटहरूले गर्दा गुटहरूको हाबी हुन्छ। जस्तै म कुनै पनि क्रियाशील सदस्यले डाइरेक्ट रूपमा भोट हाल्न पायो भने एउटा असल नेतृत्व चाहिँ मेरो आउँछ कि मेरो त एउटा व्यक्तिगत धारणा हो। किनभने व्यक्तिगत एउटा धारणा त राख्न पाइन्छ, किनभने प्रजातन्त्र, म एउटा प्रजातन्त्र इतिहास बोकेको पार्टीमा हिँडेको छु र एउटा म व्यक्तिगत धारणामा चाहिँ प्रत्येक क्रियाशीलले चाहिँ तपाईँको केन्द्रीय नेता चाहिँ केन्द्रीय अध्यक्ष छान्ने पाउने चाहिँ हुनु चाहिँ पर्छ।
पाइन्छ, पाइन्छ, निश्चित रूपमा पाइन्छ।
किनभने मेरो यो गर्दाखेरि किनभने हामी जति अब हामीले हेर्दैछौँ अब 62 63को आन्दोलनदेखि लिएर तपाईँको अहिलेसम्म आउँदाखेरि गणतन्त्र आयो के सबै आउँदाखेरि पनि त्यही अनुहार के तपाईँको सरकार पनि परिवर्तन भए रूपान्तरण हुन सकेन। 62 63मा त्यही अनुहार थियो, औँलाई पनि त्यही अनुहार छ। त्यो अनुहार किन कुनै फरक देखेन, तर कुरो मात्रै केही पनि चेन्ज पनि आएन।
चेन्ज पनि आएन,
किनभने चेन्ज गर्नुहरूमा गर्छुहरू भन्नुलाई पनि एउटा बाहिर गर्ने विभिन्न किसिमका लान्छना लगाउने, विभिन्न किसिमका आरोप लगाउनेहरू गर्दै आएछन्। र हाम्रो पार्टीमा चाहिँ के हुनुपर्छ भने एउटा असल नेतृत्व भन्दा पनि असल नेतृत्व पनि त चाहिन्छ, तर किन उर्जनशील युवाहरूको चाहिँ
अत्यन्त खाँचो छ।
अत्यन्तै खाँचो छ। यो भएर मात्रै उसले निकास दिन सक्छ। हामी गाडी त एकदम राम्रो छ, एउटा ड्राइभर चाहिँ गतिलो चाहिएको छ हामीले।
भनेपछि नेपाली काङ्ग्रेसमा ड्राइभर नभएकै जस्तो लाग्यो,
ड्राइभर नभएको होइन, ड्राइभर भन्दा गाडी चलाउने अल्छी लागेको जस्तो मान्छेहरू कि अल्छी लागेको छ।
अल्छी लागेको छ, तर पनि उहाँले छोड्न खोजिरहेको छैन।
अझ पनि उहाँ छोड्नु लाग्नु भएको छैन। किनभने तपाईँको हामीले अब के भने हामीले चाहिँ अब गाडी त एकदम ब्रान्डेडै छ होइन, एकदम राम्रो छ गाडी, अल्छी म चलाउँछु भनेर बसिरहेछन्।
तर चाहिँ अल्छी मानेर फेरि पनि म चलाउँछु भनेर आइरहेछ। अनि ठङ्रङ्ग छ।
हजुर हजुर, अब किनभने त्यो गाडीभित्र हामी पनि छौँ है फेरि, त्यो गाडीभित्र हामी पनि छौँ फेरि।
कस्तो राम्रो कुरा।
त्यो भएर चाहिँ अलि चाहिँ किनभने
अब हामीले यो देउबा पौडेलहरूको चाहिँ अब जुन यो उहाँहरूको लागि चाहिँ उहाँहरू नै अब लाई हामीले भनौँ मानिरहनु पर्ने कि उहाँहरूबाट हामीले चेन्ज परिवर्तन खोज्न आवश्यक भइसकेको छ त।
यो देउवा र रामचन्द्र भन्ने एउटा पात्र मात्रै हुन्। किनभने म मूल रूपमा म नेपाली चार तारे झन्डा, चार तारे अङ्कित झन्डाले म मान्छु। देउवा र हिजो तपाईँको बिपी थियो भने पछि गएर गणेशमान भए, कति के भयो, एउटा चेन्ज हुँदै जाने। किनभने सबभन्दा यो पार्टीमा हो, यो पार्टीमा गर्ने हो, तर उहाँलाई पनि त मान्छु उहाँलाई, तर किनभने म उहाँहरूभन्दा पनि यो पार्टीभित्रमा पार्टीको लागि कसले हिट गर्छ, पार्टीले कसले अग्रगामी अग्र उसमा लान्छ। जस्तै अब तत्कालीन अब अस्ति गएको चुनावले नि पार्टी अलिकति धकेलेको छ र हामीले एउटा आत्मालोचना पनि गर्नु छ र आत्मविश्लेषण पनि गर्नु छ र पार्टीले किन कमजोरी के भएर के कसरी भएर चाहिँ जनताले यसो परिणाम दियो भने त्यो कुरामा पनि विचार गर्नु छ। र अबको अहिले नेतृत्वले चाहिँ सबै कुरालाई त्यागेर चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो पार्टीलाई चाहिँ नम्बर 1 बनाउँछु र यो विकास नेपाललाई चाहिँ कुनै एउटा विकसित मुलुकमा अवधारणामा लान्छु भनेर चाहिँ त्यस्तो नेतृत्व चाहिँ चाहिन्छ।
जस्तो अब पार्टीकै कुराकानी गरेर नेपाली काङ्ग्रेसकै कुराकानी गर्दाखेरि होइन, अब यहाँ के देखिएको भने अब सत्तावादी र अब भनौँ पार्टी र भनौँ सत्तापक्ष र विपक्ष भन्ने हुन्छन् होइन।
हजुर हजुर,
त्यसमा चाहिँ अब नेपाली काङ्ग्रेसको जुन अपोजिसन पार्टीले जुन लिड भूमिका चाहिँ निर्वाह गर्नुपर्ने त्यो देखिएन भन्ने कुरा पनि आएको छ। र नेपाली काङ्ग्रेस चाहिँ अपोजिसन पार्टीको नै होइन जस्तो पनि फिल भनिरहेको छ कि जुन रूपमा अब संसदमा होस् उहाँले चाहिँ अपोजिसन पार्टीको चाहिँ भूमिका निर्वाह गर्न सकिरहेको छैन जस्तो कुरा आइरहेको छ र देखिएको प्रश्नहरू पनि देखिरहेको छ।
अब यस्तो कि अब हाम्रो चाहिँ कस्तो छ भने हाम्रो पार्टीको चाहिँ मूल सिद्धान्त भनेको एउटा शान्ति रूपमा एउटा, किनभने तपाईँको अब कस्तो अहिले हाम्रो परिवेश चाहिँ कस्तो, पहिला हामी नेपाली काङ्ग्रेस सत्ता पक्षमा हुँदाखेरि विपक्षीले कस्तो गरेको थियो, रेलिङ तोड्ने, संसद बाल्ने, त्यस्तो गरे चाहिँ राम्रो हुने भन्ने होला।
किन यस्तो भइरहेको छ?
किनभने आफ्नो गर्ने ठाउँमा गरिरहेछन्। जस्तै अब संसदमा एउटा अब अहिले हेर्नुहोस्, गगन थापा एकता व्यक्तिले पनि त्यहाँ संसद त हल्लाइरहेछ नि त होइन, एउटा हल्लाइरहेको मतलब भन्ने कुरा उहाँले त्यो टेबल सोल फालेर भने टार्कित एउटा शब्द, टार्कित उहाँको एउटा क्वेसनले उहाँको गर्दाखेरि तपाईँको संसद नै हल्लाएको छ। किनभने तपाईँको अब होला कुनै पक्षमा त्यो होला सशक्त रूपमा गर्न नसकेको होला, तर किनभने हामी पद्धतिमा विश्वास गर्ने, एउटा शान्ति रूपमा विश्वास गर्नेले हामीले सिस्टम तरिकाले हामी जानुपर्ने भएकोले हामीले गरेको छ। तर किनभने हामीलाई अब या त के भयो भने सबैले अब वैशाख के तपाईँको 12 वर्ष जनयुद्धबाट धेरै विपक्षले डाङडाडुङ गरेको त्यस्तो हेरिरहेको बाटो माहौलले होला। तर हामी चाहिँ नेपाली काङ्ग्रेस एउटा पूर्ण रूपमा एउटा शान्ति र एउटा तपाईँको प्रजातान्त्रिक हिसाबमा हिँड्ने भएको पार्टीले यो त तपाईँको भन्दा त्यो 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 रूपमा चाहिँ तपाईँले जति जति सुन्नुभएको छ नि होला कुनै ठाउँमा कथम कदा त्यो तर तपाईँले भनेको जति पनि त्यस्तो पनि चाहिँ छैन, किनभने ऊ आफ्नो ठाउँमा चाहिँ प्रत्येक
भनेपछि शान्तिपूर्ण ढङ्गबाट चाहिँ अपोजिसन पार्टीको चाहिँ भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ।
निर्वाह गरिरहेको छ। किनभने अहिले उसले अहिले अहिले जस्तै अहिले कोभिड-19को उसमा चाहिँ एउटा सहयोगी भूमिका पनि नेपाली काङ्ग्रेसले दिएको छ। किन तपाईँले नेपाली काङ्ग्रेसले नै सबभन्दा पहिला 50 लाखको सहयोग चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले पनि गरेको छ होइन, तपाईँको गरेको छ एउटा। किनभने अहिले प्रतिपक्षको भूमिका भन्दा पनि अहिलेको सिचुएसनमा चाहिँ एउटा सहयोगको भूमिका चाहिँ खेलिरहेको छ,
अहिलेको परिवेशमा चाहिँ प्रतिपक्षी होइन कि सहयोगीको भूमिका रूपमा चाहिँ खेलिरहनु भएको छ।
सहयोगी भन्छ। किनभने यो तपाईँको अब यो कुनै कुनै राज्यले, कुनै उसले पार्टीले कसले उसले निम्त्याएको अहिले महामारीको अवस्था पनि थिएन।
हजुर
अब जस्तै अब त्यो कुनै भने भोलि अब हामीले भोलि कथम कदाचित भोलि के भएको खण्डमा के भएको छ हामी त्यसमा चाहिँ लाग्छौँ। अब भनेको तत्कालीन रूपमा अब जनताहरूले प्रतिपक्षले एउटा एनालाइसिस विश्लेषण गर्नेहरूले के भन्छ भने नेपाली काङ्ग्रेसले प्रतिपक्ष भएर पनि के गर्न सकेको छैन, के गर्नु बढ्न सकेको छैन भन्ने उहाँको स्वाभाविक नै हो। तर त्यो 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 चाहिँ त्यो किसिमको पनि छैन। त्यो पहिला चाहिँ प्रतिपक्ष को थियो, उनीहरूको इतिहास कस्तो थियो होइन, त्योबाट हुन्छ।
हजुर,
किन त्यो उहाँहरूले जे गर्दा पनि सरले तपाईँले खाना दिनु भन्दा पनि भन्दा त्यति पाइहाल्छ नि, कहाँ ढुङ्गा लिएर खाना ल्याउँ भन्ने त्यो त होइन। किनभने सहज रूपमा चाहिँ तपाईँको एउटा त्यो हेरिरहेको भएकोले अहिले चाहिँ तपाईँको नेपाली काङ्ग्रेस प्रतिपक्ष भएकोले त्यो जस्तो पहिलाको प्रतिपक्षले यस्तो गर्थ्यो, यसले गरेन भन्ने त्यो पनि हुनसक्छ।
निकै राम्रो विचार गर्नुभयो। अब लाक्सी र अन्तमा अब कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि विश्व नै आक्रान्त रहेको छ।
हजुर।
नेपाल पनि अब भनौँ न विगत 5 महिनादेखि आक्रान्तै रहेको छ होइन। अब तपाईँको सिद्धान्त नै राजनीति पेसा होइन, सामाजिक सेवा हो। यो कोभिड-19को यो विकराल अवस्थामा विपदको बेलामा चाहिँ तपाईँले के कस्ता सामाजिक कार्यहरू गर्नुभएको छ अलिकति भनिदिनुहोस् हामीलाई।
यो विपद तत्कालीन विपदको परेको अवस्थामा नेपालले जब चैत 12 गतेदेखि नेपालमा 11देखि लकडाउन सुरु गर्यो, त्यो केही दिन पश्चात हामीले एउटा हामी स्थानीय स्तरबाट नै अब श्रमजीवी र विपन्न परिवारहरूको लागि चाहिँ खानाको व्यवस्था साथ दिने लगभग हामीले 20 दिन जति रेगुलर चलायौँ र विभिन्न संस्था आत्म तपाईँको मनकारी व्यक्तित्वहरूले पनि सहयोग गरेर हामीले दैनिक अब 500-600 जनालाई हामीले दैनिक रूपमा बिहान र बेलुका खाना खाने पनि व्यवस्था गऱ्यौँ।
चैत 11 गते
र पछि त्यहाँ अब सरकारले पनि अब धेरै अब मान्छेहरूको चलपल गर्नु हुँदैन, तत्काल हामीले रोकेर विभिन्न किसिमका ठाउँ ठाउँमा हामीले रासनहरूको पनि विपन्न परिवारको रासन पनि व्यवस्था पनि हामीले गरेका थियौँ। र अनि नगरपालिकाले तपाईँको एउटा स्वयंसेवक गठन पनि गरेको थियो र स्वयंसेवकमा हामी प्रत्यक्ष रूपमा चाहिँ जहाँ जहाँ तपाईँको कोभिडहरूको सङ्क्रमित एरियातिर गएर हामीले सिल गर्नेदेखि व्यवस्था गर्ने देखेर जनचेतनामूलक कार्यक्रमहरू पनि हामी गर्दै आएका छौँ र अहिले पनि हामी गर्दैछौँ। र अहिले पनि हामीले विभिन्न ठाउँमा कोभिड-19को ठाउँमा भएको ठाउँमा हामी गएर र जनताहरूलाई अलि कोभिड-19 बारे जनचेतनामूलक कार्यक्रमहरू हामी गर्दै आएका छौँ। र यसमा मात्रै हामी निरन्तर रूपमा राजनीतिमा हामी लागिसकेपछि र समाजसेवामा लागिसकेपछि जुन त्यो किनभने अहिले रूपमा सबैभन्दा पनि अहिले सामाजिक अभियानकर्ताहरू लाग्नुपर्ने यो स्थितिमा हो।
हजुर।
म चाहिँ भन्छु, किनभने अब हुन त अब ज्यान जोगाउनु पर्छ आफ्नो ठाउँ त, तर अब सबैभन्दा पनि किनभने तपाईँको अहिले नै मान्छेलाई अहिले नै यो अवस्थामा मैले कुनै रूपमा खुल्ला रूपमा मैले बाहिर आएर मैले समाजप्रति मैले कुनै आफ्नो केही भूमिका देखाउन सकेको खण्डमा चाहिँ पछि आफूले पनि भन्न सकिन्छ यो अवस्थामा हामीले यो गरेको छौँ पनि भन्न सक्छौँ। किनभने यो चाहिँ कस्तो छ भने अहिले चाहिँ तपाईँको यो हाम्रो यो भूमिकाले नै पछिसम्म चाहिँ हामीले चाहिँ यो जुन जस्तोसुकै कार्य पनि हामीले गर्न सक्छौँ। किन अहिलेको अवस्थामा चाहिँ हामीले विभिन्न किसिमका हामीले सामाजिक क्रियाकलापहरू गरिरहेछौँ र कोभिड-19ले गर्दाखेरि हामीले विभिन्न किसिमको अर्थदेखि लिएर सबै ठाउँमा प्रभाव परेको छ, शिक्षामादेखि सबै अर्थमा प्रभाव परेको छ। मान्छेले दिनदिनै अब कष्टकर भएको छ र हामीले चाहिँ अब हामी एउटा स्थानीय या हाम्रो एउटा तपाईँको हामी एउटा सामाजिक अभियानकर्ताहरूले चाहिँ के गरेका छौँ भने अब समय अवेरहरू नै के सम्बन्धी कहाँ के कसो परेको चाहिँ छ हामीले चाहिँ विभिन्न किसिमकाहरू गरेका छन्। र कोभिड-19 मात्र नभएर हामीले कुनै पनि विपद विपद प्रकृति प्रकोप भएको ठाउँमा पनि हामी गएर भोलिन्टियरको रूपमा काम पनि गरिरहेका छौँ। भोलि धेरै खोलाले कटान भएको ठाउँमा पनि हामी गएर त्यहाँ भूमिकाहरू राम्रो त्यहाँ गएर कसरी बन्दोबस्त गर्ने हामी त्यस्तो भूमिकाहरू पनि खेलिरहेका छौँ हामी अहिले।
हस्, धन्यवाद लाक्सजी।
हजुर।
हजुर, तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो लाक्सजीको एउटा चाहिँ ऊर्जनशील कुराहरू। लाक्सजी हजुर राजनीति क्षेत्रमा एउटा सम्भावना भएको अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट चाहिँ भोलिका दिनहरूमा चाहिँ उहाँ उच्च पदमा पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। उहाँको सिद्धान्त नै निकै नै फरक छ, अरू राजनीतिक कर्मीहरूभन्दा धेरै फरक रहेको छ र उहाँ जस्ता युवा नेताहरू यो देशको लागि आवश्यकता छ। धन्यवाद, नमस्कार।